नमस्कार, म तुलसीराम ढकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। आज 2079 माघ 25 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित लोकसेवा तयारी सामग्री विषयगत प्रश्नोत्तर लिएर तपाईहरुमाझ उपस्थित भएको छु। र विषयगत प्रश्नोत्तरहरू यस प्रकार रहेका छन्। व्यवस्थापिका कार्यपालिका अन्तर्सम्बन्ध। पहिलो प्रश्न रहेको छ, नेपालको विकासका दीर्घकालीन राष्ट्रिय लक्ष्य उल्लेख गर्दै 15औं योजनाको मध्यावधि समीक्षा अनुसार ती लक्ष्य प्राप्तिमा देखिएको प्रगतिबारे चर्चा गर्नुहोस्। र यसको उत्तर रहेको छ, 15औं आवधिक योजनामा नेपालको विकासको दीर्घकालीन सोच 2100 तय गरिएको छ, जस अन्तर्गत समृद्धिका 4 र सुखका 6वटा दीर्घकालीन राष्ट्रिय लक्ष्य निर्धारण भएका छन्। यी लक्ष्य यस प्रकार रहेका छन्। समृद्धिका क नम्बरमा समृद्धिका 4 राष्ट्रिय लक्ष्य, सर्वसुलभ, आधुनिक, पूर्वाधार एवं सघन अन्तर आबद्धता, मानव पुँजी निर्माण तथा सम्भावनाको पूर्ण उपयोग, उच्च र दिगो उत्पादन तथा उत्पादकत्व, उच्च र समतामूलक राष्ट्रिय आय। र खमा रहेको छ सुखका 6 राष्ट्रिय लक्ष्य, परिष्कृत तथा मर्यादित जीवन, सुरक्षित, सभ्य र न्यायपूर्ण समाज, स्वास्थ्य र सन्तुलित पर्यावरण, सुशासन, सबल लोकतन्त्र, राष्ट्रिय एकता, सुरक्षा र सम्मान। 15औं योजनाको मध्यावधि समीक्षा अनुसार उल्लेखित लक्ष्यहरूको अवस्था निम्नानुसार रहेको देखिन्छ। 4वटा क्षेत्रमा लक्ष्य प्राप्त भएको देखिएको छ। 75% सूचकले लक्ष्य प्राप्त गरेको अवस्थालाई सम्बन्धित नतिजा क्षेत्रमा लक्ष्य प्राप्त भएको मानिएको छ। लक्ष्य प्राप्त भएका 4वटा राष्ट्रिय लक्ष्यमा मानव पुँजी निर्माण तथा सम्भावनाको पूर्ण उपयोग, सर्वसुलभ, आधुनिक, पूर्वाधार एवं सघन अन्तराबद्धता, परिष्कृत तथा मर्यादित जीवन रहेका छन्। 5वटा क्षेत्र लक्ष्य उन्मुख रहेको पाइएको छ। 50% सूचकले लक्ष्य प्राप्त गरेको अवस्थालाई सम्बन्धित नतिजा क्षेत्रमा लक्ष्य उन्मुख भएको मानिएको छ। लक्ष्य उन्मुख रहेका राष्ट्रिय लक्ष्यमा उच्च र समतामूलक राष्ट्रिय आय, उच्च र दिगो उत्पादन तथा उत्पादकत्व, सुरक्षित, सभ्य र न्यायपूर्ण समाज, सबल लोकतन्त्र र राष्ट्रिय एकता, सुरक्षा र सम्मान रहेका छन्। एक क्षेत्रमा लक्ष्य प्राप्त गर्न कठिन देखिएको छ। 50% भन्दा कम सूचकले लक्ष्य प्राप्त गरेको अवस्थालाई लक्ष्य प्राप्त गर्न कठिन भएको मानिएको छ, जसमा सुशासन अन्तर्गतका 8 सूचकमध्ये 2वटाले मात्र लक्ष्य प्राप्त गरेको अवस्था छ। सुशासनलाई लक्ष्य प्राप्त गर्न कठिन राष्ट्रिय लक्ष्यका रूपमा उल्लेख गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, विशेष परिस्थितिमा हुने खरिद सम्बन्धी व्यवस्था उल्लेख गर्नुहोस्। यसको उत्तर रहेको छ, सुक्खा, अतिवृष्टि, अनावृष्टि, भूकम्प, बाढी, पहिरो, आगलागी जस्ता प्राकृतिक प्रकोप तथा महामारी वा आकस्मिक वा अप्रत्याशित विशेष कारणबाट सिर्जित परिस्थिति वा युद्ध तथा आन्तरिक द्वन्द्व जस्ता परिस्थिति विशेष परिस्थिति हुन्। विशेष परिस्थिति उत्पन्न भई सार्वजनिक निकायले तत्काल खरिद नगर्दा थप हानि नोक्सानी हुने अवस्था भएमा तत्काल खरिद गर्न गराउन सक्ने कानुनी व्यवस्था रहेको छ। विशेष परिस्थितिमा हुने खरिदलाई व्यवस्थित गर्न सार्वजनिक खरिद कानुनमा देहायको प्रबन्ध गरिएको छ। तत्काल गर्नुपर्ने खरिदको विस्तृत विवरणको जानकारी एक तह माथिको अधिकारीलाई गराउने, आकस्मिक परिस्थितिको सामना गर्नका लागि आवश्यक परिणाम र समयावधिका लागि मात्र प्रतिस्पर्धा गराउन सकिने, कुनै एउटा फर्म कम्पनी निकायसँग लिखित दरभाव लिई उचित मूल्यका लागि वार्ता गरी सोझै खरिद गर्ने, खरिदको अभिलेख राख्दा विशेष परिस्थितिको विवरण, सम्भावित हानि नोक्सानी वा सङ्कट, खरिदका अन्य विधि अपनाउन नसकिने आधार र कारण खुल्ने कागजात समावेश गर्नुपर्ने। 10 लाखभन्दा बढी रकमको खरिद गरेको भएमा खरिद विवरणको सार्वजनिक सूचना गर्नुपर्ने र सोको जानकारी सार्वजनिक खरिद अनुगमन कार्यालयलाई समेत गराउने। त्यसैगरी प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। व्यवस्थापिका र कार्यपालिका बीचको अन्तर सम्बन्धबारे चर्चा गर्नुहोस्। व्यवस्थापिका र कार्यपालिका बीच शक्ति विभाजनका साथै अन्तर सम्बन्ध समेत रहेको हुन्छ। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार व्यवस्थापिकामा कानुन निर्माण गर्ने र कार्यपालिकामा कानुनको कार्यान्वयन गर्ने अधिकार रहेको हुन्छ। नियन्त्रण र सन्तुलनको मान्यता अनुसार कार्यपालिकालाई समेत आदेश र अध्यादेश जारी गर्ने अधिकार प्रदान गरिएको हुन्छ। संसदीय प्रणालीमा राष्ट्रपतीय प्रणालीको भन्दा भिन्न प्रकृतिको सम्बन्ध यी दुई अङ्गबीच रहन्छ। संसदीय व्यवस्था भएका मुलुकमा संसदले नै सरकार गठन गर्ने र विस्थापन गर्ने गर्छ। यस प्रणालीमा यी अङ्गबीचको शक्ति पृथकीकरण कमजोर रहन्छ। राष्ट्रपतीय प्रणालीमा सरकार गठनमा संसदको भूमिका रहँदैन। यी दुई अङ्गबीच शक्तिको पृथकीकरण स्पष्ट देखिन्छ। संसदको कानुन निर्माण गरी सरकारमाथि नियन्त्रण गर्छ। राष्ट्रपतिलाई कतिपय विषयमा आदेश जारी गर्ने अधिकार सम्पन्न प्रदान गरिएको हुन्छ, अधिकार प्रदान गरिएको हुन्छ। नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा व्यवस्थापिका र कार्यपालिकाको अन्तर सम्बन्ध निम्नानुसार रहेको पाइन्छ। सङ्घीय तहमा धारा 76 बमोजिम सरकारको गठन संसदले गर्ने, प्रधानमन्त्री र मन्त्री सामूहिक रूपमा सङ्घीय संसदप्रति उत्तरदायी हुने। धारा 93 बमोजिम राष्ट्रपतिले संसदको अधिवेशन आह्वान र अन्त्य गर्ने। धारा 100 बमोजिम अविश्वासको प्रस्तावबाट संसदले प्रधानमन्त्री हटाउन सक्ने। धारा 114 बमोजिम सरकारको अध्यादेश जारी गर्न सक्ने। धारा 279 बमोजिम सरकारले गरेका सन्धि सम्झौताको अनुमोदन सम्मेलन स्वीकृत वा समर्थन संसदले गर्नुपर्ने। संसदीय स्वीकृतिमा मात्र सरकारले आय व्यय सम्बन्धी कार्य गर्नुपर्ने। प्रत्यायोजित विधायन अन्तर्गत सरकारले नियमन निर्देशिका कार्यविधि निर्माण गर्न सक्ने। धारा 53 बमोजिम नेपाल सरकारले सङ्घीय संसद वार्षिक प्रतिवेदन पेश गर्नुपर्ने। त्यसैगरी प्रदेश तहमा धारा 168 बमोजिम प्रदेश सरकारको गठन प्रदेश सभाबाट हुने, मुख्यमन्त्री र मन्त्री सामूहिक रूपमा प्रदेश सभाप्रति उत्तरदायी हुने। धारा 183 बमोजिम प्रदेश प्रमुखबाट प्रदेश सभाको अधिवेशन आह्वान र अन्त्य गर्ने। धारा 188 बमोजिम अविश्वासको प्रस्तावबाट प्रदेश सभाले मुख्यमन्त्री हटाउन सक्ने। धारा 202 बमोजिम प्रदेश सरकारले अध्यादेश जारी गर्न सक्ने। प्रदेश सभाको स्वीकृतिमा मात्र प्रदेश सरकारले आय व्यय सम्बन्धी कार्य गर्नुपर्ने। प्रत्यायोजित विधायन अन्तर्गत प्रदेश सरकारले नियम निर्देशिका कार्यविधि निर्माण गर्न सक्ने। त्यसैगरी स्थानीय तह धारा 215 बमोजिम गाउँपालिकाका लागि 6 जना सदस्य गाउँ सभाबाट निर्वाचित हुने र धारा 216 बमोजिम नगर कार्यपालिकाका लागि 8 जना सदस्य नगर सभाबाट निर्वाचित हुने। धारा 224 बमोजिम गाउँ कार्यपालिकाको अध्यक्ष र उपाध्यक्ष तथा नगर कार्यपालिकाको प्रमुख र उपप्रमुख क्रमशः गाउँसभा र नगर सभाको पदेन अध्यक्ष र उपाध्यक्ष हुने। यसरी नेपालको संविधानले तहगत सरकारका कार्यपालिका र व्यवस्थापिका बीचको अन्तर सम्बन्धलाई स्थापित गरेको छ। संविधानले व्यवस्था अध्ययन गर्दा सङ्घ र प्रदेश तहमा शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको मान्यतालाई आत्मसात गरिएको देखिन्छ भने स्थानीय तहको शासकीय संरचनामा सो मान्यताको उपयोग कमजोर रहेको पाइन्छ। त्यसैगरी प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। भ्रष्टाचार नियन्त्रण गरी सदाचारयुक्त समाज निर्माण गर्ने सोचलाई कार्यान्वयन गर्न 15औं आवधिक योजनाले लिएका रणनीतिहरू र अपेक्षित उपलब्धिहरू उल्लेख गर्नुहोस्। भ्रष्टाचारलाई विकास र समृद्धिको बाधक मानिन्छ। 15औं योजनामा दीर्घकालीन राष्ट्रिय लक्ष्य अन्तर्गत सुशासनलाई समावेश गरिएको छ। क्षेत्रगत लक्ष्य अन्तर्गत भ्रष्टाचार नियन्त्रणलाई उल्लेख गरिएको छ। समाजका सबै क्षेत्रबाट भ्रष्टाचार निर्मूल गरी शासकीय लक्ष्य हासिल गर्न चालु योजनाले लिएका रणनीति र योजनाको अन्त्यसम्ममा हासिल हुने उपलब्धि यस प्रकार रहेका छन्। रणनीति: भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित विद्यमान नीति तथा कानुनमा समयानुकूल परिमार्जन तथा कार्यान्वयन गर्ने। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता सहित सदाचारयुक्त समाज निर्माण गर्ने, भ्रष्टाचार विरुद्धका चेतनामूलक, निरोधात्मक एवं दण्डात्मक काम कारबाहीलाई प्रभावकारी बनाउने, सार्वजनिक सेवामा लाग्ने खर्च, समयावधि, प्रक्रिया एवं कार्यविधिमा स्पष्टता ल्याई सार्वजनिक सेवालाई जवाबदेही र पारदर्शी बनाउने, सार्वजनिक निधि, गैर सरकारी, सहकारी बैंकिङ क्षेत्रमा हुने आर्थिक अनियमितताको नियन्त्रण गरी निजी क्षेत्रको सेवा प्रवाहलाई गुणस्तरीय एवं सेवामूलक बनाउने। अपेक्षित उपलब्ध भ्रष्टाचार नियन्त्रण कार्यमा प्रगति भई भ्रष्टाचार अनुभूति सूचाङ्क 34बाट 41मा पुगेको हुने, जनस्तरदेखि राज्य सञ्चालनका हरेक तहमा भ्रष्टाचार न्यूनीकरण भई सदाचार प्रवर्धन भएको हुने, भ्रष्टाचार जन्य कार्य नियन्त्रण भई समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन सोच हासिल गर्न योगदान पुगेको हुने। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। प्रशासनिक कार्य सञ्चालनका आधार उल्लेख गर्दै प्रशासनिक निर्णय निर्माण गर्दा ध्यान दिनुपर्ने विषय उल्लेख गर्नुहोस्। कानुन कार्यान्वयन गरी नागरिकलाई सुशासनको अनुभूति दिलाउनु सार्वजनिक प्रशासनको प्रमुख कार्य हो। प्रशासनिक कार्य सम्पादन गर्दा सार्वजनिक पदाधिकारीले संविधान र प्रचलित कानुनमा व्यवस्था भएका कुराको अतिरिक्त निम्न आधारमा कार्य सम्पादन गर्नुपर्ने व्यवस्था सुशासन ऐनमा उल्लेख गरिएको छ। क. प्रशासनिक कार्य सञ्चालनका आधार राष्ट्र र जनताको बृहत्तर हित, समन्वय र समावेशीकरण, कानुनको शासन, मानव अधिकारको प्रत्याभूति, पारदर्शिता, वस्तुनिष्ठता, जवाबदेहिता र इमान्दारिता, आर्थिक अनुशासन एवं भ्रष्टाचार मुक्त चुस्त र जनमुखी प्रशासन, प्रशासन संयन्त्रको तटस्थता र निष्पक्षता, प्रशासनिक संयन्त्र र निर्णयमा सर्वसाधारणको पहुँच, विकेन्द्रीकरण तथा अधिकारको निक्षेपण, जनसहभागिता तथा स्थानीय स्रोतको अधिकतम उपयोग। त्यसरी खमा रहेको छ निर्णय गर्दा ध्यान दिनुपर्ने विषय। निर्णय गर्ने पदाधिकारीले निश्चित कार्यविधि अवलम्बन गरी निर्णय गर्ने, निश्चित समयावधिभित्र निर्णय गर्ने, निर्णय गर्दा पारदर्शिता कायम गर्ने, पारदर्शिता कायम गर्न मातहतका कर्मचारीको राय वा परामर्श तथा कानुनविद र वा प्राविधिकको राय लिन सकिने, सार्वजनिक सरकारको विषयमा सरकारवाला तथा नागरिक समाजसँग परामर्श गर्ने, निर्णय गर्दा आधार र कारण खुलाई वस्तुनिष्ठ निर्णय गर्ने, हचुवाका आधारमा निर्णय नलिने, स्वार्थ बाजिने भएमा निर्णय नलिने, आफ्नो जिम्मेवारीमा सुम्पिएको विषयमा जिम्मेवारी पन्छाउन नहुने, अन्तिम उत्तरदायित्व आफैमा रहने गरी अधिकार प्रत्यायोजन गर्न सकिने, पदीय र वा पेसागत आचरणको पालन गर्ने। त्यसैगरी प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन लिजा भन्नाले के बुझ्नुहुन्छ, यसको महत्त्व उल्लेख गर्दै यस सम्बन्धी विद्यमान व्यवस्था र अभ्यास के कस्तो पाउनुहुन्छ जानकारी गराउनुहोस्। स्थानीय तहको विकास तथा सेवा प्रवाहको प्रक्रिया र उपलब्धि सम्बन्धमा स्वयंबाट लेखाजोखा गर्ने पद्धतिलाई स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन भनिन्छ। यसलाई अङ्ग्रेजी अनुवादको संक्षिप्त रूप लिजाबाट समेत चिनिने गरिन्छ। लिजाको महत्त्व स्थानीय तहको कार्य प्रक्रिया र उपलब्धिको लेखाजोखा गरी सबल र दुर्बल पक्ष पहिचान गर्ने, विकास र सुशासनमा रहेका कमी कमजोरीको जानकारी लिन, आवधिक समीक्षालाई सहज तुल्याउन, स्थानीय तहहरूको विकास र सुशासनको तुलनात्मक स्थिति थाहा पाउन, स्थानीय तहहरूलाई प्रतिस्पर्धात्मक सुधारमा अग्रसर गराई सक्षम र प्रभावकारी बनाउन, स्थानीय तहमा पारदर्शिता र जवाबदेहिता प्रवर्धन गर्न। लिजा सम्बन्धी विद्यमान व्यवस्था। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 80 अनुसार स्थानीय तहको पारदर्शिता र जवाबदेहिताका लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सूचना प्रविधिको ढाँचा निर्धारण गर्न सक्ने व्यवस्था गरिएको छ। स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन कार्यविधि 2077 जारी भई स्वमूल्याङ्कनका विषय क्षेत्र, मूल्याङ्कन प्रक्रिया, सूचना सूचक र अङ्कभार निर्धारण गरिएको छ। लिजा सम्बन्धी विद्यमान अभ्यास।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले लिजा सम्बन्धी विद्युतीय प्रणाली सञ्चालनमा ल्याएको छ। 753वटै स्थानीय तहमा लिजालाई संस्थागत गराउन तालिम तथा अभिमुखीकरण कार्यक्रम सञ्चालन भएको छ। स्थानीय तहका सूचना प्रविधि अधिकृतलाई सम्पर्क व्यक्ति तोकेर विद्युतीय माध्यमबाट प्रतिवेदन गर्ने पद्धतिलाई व्यवस्थित गर्ने कार्य भएको छ। स्थानीय तहहरूले लिजाको नतिजालाई सार्वजनिक गरी आम जानकारीमा ल्याउने अभ्यास थालनी भएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट सबै स्थानीय तहहरूको नतिजा सङ्कलन गरी एकमुष्ट प्रतिवेदन तयार गर्ने काम भएको छ। लिजाको नतिजालाई स्थानीय तहको वित्तीय हस्तान्तरणसँग आबद्ध गर्न सरकारवालाको ध्यानाकर्षण गराउने काम भएको छ। तथापि हालसम्म यसलाई वित्तीय हस्तान्तरणसँग आबद्ध गर्न सकिएको छैन। यसरी स्थानीय तहको संविधान प्रदत्त विकास, सेवा प्रवाह र सुशासनको जिम्मेवारीलाई स्व मूल्याङ्कनद्वारा सुधार गर्न लिजा पद्धतिलाई संस्थागत गर्नु जरुरी देखिन्छ। र यो प्रस्तुत गर्नुभएको थियो प्रस्तुतकर्ता अर्जुन शर्माले। र गोरखापत्रमा प्रकाशित विषयगत प्रश्नोत्तर लिएर तपाईँहरूमाझ उपस्थित भए। तपाईँहरूको दिन शुभ रहोस्। आजलाई हामी बिदा हुन्छौँ। शुभ दिन।